नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिलनाथ गिरी, उहाँ प्रमुख सचेतक हुनुहुन्छ राप्रपा नेपाल, साथै उहाँ संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सदस्य पनि हुनुहुन्छ। त्यस्तै अर्का हुनुहुन्छ सिबी गतराज, उहाँ क्रिस्चियन महासङ्घका महासचिव हुनुहुन्छ र उहाँहरूसँग आज म यो संविधान निर्माणको प्रक्रिया अघि बढेको र यथास्थितिमा कुनै व्यवधान आएन भने आगामी असार मसान्त या धेरै टाढा गए साउन 15 सम्ममा संविधान जारी हुने कुरा आइरहेको छ र त्यस्तो खाले सहमति आन्तरिक रूपमा भएको र 16 बुँदे सहमतिले पनि त्यो कुरालाई इङ्गित गरेको बताइन्छ। त यसरी हेर्दाखेरि यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले एउटा बुँदा टुङ्ग्याएको छ। त्यसमध्ये एउटा महत्त्वपूर्ण पार्ट के भने नेपालमा लगभग 94% ओमकार परिवार अर्थात् हिन्दूत्वको पक्षमा उभिएको नेपाली नागरिकहरू छन्, तर त्यसका बावजुद पनि धर्मनिरपेक्ष नेपाल हुनुपर्छ भन्ने एउटा पक्ष छ भने हिन्दू राष्ट्र कायम रहनुपर्छ भन्ने अर्को पक्ष छ। र अहिले के विवाद चाहिँ टुङ्ग्याइएको देखिएको छ भने संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा धार्मिक स्वतन्त्रता अर्थात् नेपाल धार्मिक स्वतन्त्र राष्ट्र रहनेछ भन्ने कुरा टुङ्ग्याएको छ र त्यो चाहिँ मस्यौदा समितिमा प्रवेश गरेको छ। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले त्यो विषयलाई टुङ्ग्याएको छ र कतिपय विषयहरू मस्यौदा समितिमा थप छलफल हुँदैछ। त यो विषयमा म आज व्यापक कुराकानी गर्ने गरेर उहाँहरूलाई निम्त्याएको छु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद छ जीवरामजी।
धन्यवाद। म दिलनाथ गिरीबाट तपाईँहरूका तीन चारवटा महत्त्वपूर्ण माग अघि, एउटा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अघि, अर्को कुनै न कुनै रूपको राज संस्था तपाईँहरू त्यस्तो चाहनुहुन्छ अघि, त्यस्तै सङ्घीयताप्रति पनि तपाईँहरूको आपत्ति, अर्थात् यी समग्र विषय प्याकेजमा जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने विषय थियो। तर परिस्थिति कस्तो देखा पर्यो भने धेरै विषय अब टुङ्ग्यो, तपाईँहरू नाराविहीन हुने स्थितिमा पुग्ने भयो। यसरी हेर्दा सहमति भयो र संविधान जारी भयो भने त्यसपछि तपाईँहरूको नारा नै नरहने भयो। अब राप्रपा नेपाल गर्छ के?
धन्यवाद छ जीवरामजी, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यहाँले भनेको जस्तो अवस्था त एक थरी मानिसलाई लाग्न सक्छ कि अबको संविधान निर्माण भइसकेपछि राप्रपाले उठाएको मुद्दाको विषयमा सम्बोधन भएन भने राप्रपा चाहिँ नै सधैँको निमित्त समाप्त हुनेछ कि अथवा एजेन्डाविहीन हुन्छ कि भन्ने चाहिँ नि जुन ढङ्गबाट जुन कोणबाट तर्क वितर्कहरू आएका छन् त्यो स्वाभाविकै होला। तर म के आग्रह गर्न चाहन्छु भने यो एउटा राजनैतिक मुद्दा हो। यो राजनैतिक मुद्दाको निर्णय गर्दाखेरि एउटा संविधानले सम्बोधन गरेन भन्दैमा त्यसको चाहिँ सधैँको लागि अन्त्य हुँदैन। यसका चाहिँ विभिन्न प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूलाई चाहिँ यसले पुरा गर्दै जान्छ। र जस्तै उदाहरणको निमित्त म के आग्रह गर्न चाहन्छु भने हामीले संवैधानिक राजनीतिक समितिमा र संविधान सभामा हामीले उठाएको विषय के हो त भन्दाखेरि नेपाल अधिराज्यभरिको जुन ओमकार परिवार छ 94% छ, हिन्दूहरू 81%, बुद्धिस्टहरू 9% र किराँतहरू 4% समेत गर्दाखेरि 94% जनता चाहिँ नै हिन्दू धर्ममा आस्था राख्छन् र आफूलाई गर्व ठान्छन् कि हामी हिन्दू हौँ भनेर भन्छन्। र यत्रो ठुलो जनताको जनमत ओगटेको यो चाहिँ नि जुन एउटा धार्मिक एउटा आस्था छ, यसलाई निर्णय गर्दाखेरि अनायास हठात चाहिँ नि जनताको सहमति नलिकन गरेको हुँदाखेरि यो प्रजातान्त्रिक छैन, यो घोर अप्रजातान्त्रिक हो र घोर असंवैधानिक हो। किनभने अहिलेको हाम्रो लडाइँ भनेको नै हामी प्रजातन्त्रको पक्षलाई यदि बलियो बनाउन चाहन्छौँ भने, यदि प्रजातन्त्रको मूल्य र मान्यतामाथि हामी आत्मसात गर्छौँ भने र कुनै पनि प्रणालीलाई छान्दाखेरि विवाद भयो भने त्यसको समाधान गर्ने निकाय भनेको, सर्वोच्च निकाय भनेको जनता हो र जनताको अभिमत नलिकन गरेको निर्णय त्यो प्रजातान्त्रिक हुँदैन।
मैले यसैमा तपाईँलाई काउन्टर रेज गरेँ है त। कतिपय मानिस के भन्छन् भने राष्ट्रको धर्म हुँदैन, एउटा धर्म बोकेर हिँड्नु हुँदैन, त्यसकारण धार्मिक स्वतन्त्रता अर्थात् धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने पक्षहरू पनि छन्।
राष्ट्रको त्यो धर्म हुँदैन भन्ने कुराहरूसँग चाहिँ मेरो चाहिँ त्यसमा विमति रहेको छ। हाम्रो चाहिँ किन भन्नुहुन्छ भनेदेखि अमेरिकाको जस्तो राष्ट्रपतिले निर्वाचित भइसकेपछि उसले चाहिँ राष्ट्रपति हुनुभन्दा अगाडि शपथ ग्रहण लिँदा बाइबल चाहिँ शिरमा राखेर शपथ खानुपर्छ, तर आफूलाई धर्मनिरपेक्ष भनिन्छ। धर्मको चाहिँ कुनै औचित्य मूल्य मान्यता थिएन भने किन गरियो त्यो? हामी कहाँ चाहिँ धर्म छैन, राज्यको धर्म छैन भनेर चाहिँ स्यालको हुइयाँ गर्ने, विकसित मुलुकहरूले चाहिँ अवलम्बन गरेको सिद्धान्तलाई चाहिँ हामीले अध्ययन गर्ने हो भने सबैले धर्मनिरपेक्ष भएका मुलुकहरूले सबैभन्दा ठुलो कुनै पनि शुभ कार्य, कुनै पनि चाहिँ चाहे निर्वाचनको होस् चाहे अन्य कुनै काम कारबाहीहरू गर्नुपर्दा पहिले बाइबलकोलाई शिरमा राखेर शपथ खाएर मात्रै त्यसले प्रवेश गर्न पाउँछ। यो चाहिँ नि रियालिटी हो। त्यसो हुँदाखेरि हाम्रो मुलुकमा चाहिँ नि 94% जनताले आस्था गरेको चाहिँ नि धार्मिक जुन हिन्दुत्व छ त त्यो प्रतिको चाहिँ संवेदना चाहिँ नि हुनु पर्दैन जिम्मेदार व्यक्तिहरूलाई। त्यो जनतालाई चाहिँ अपमान गर्ने, त्यो जनतालाई अविश्वास गर्ने, त्यो जनता केही पनि होइन भनेर अपमूल्यन गर्दाखेरि चाहिँ त्यो जनताले भोलि चाहिँ विद्रोह गर्यो भने के हुन्छ? जनताले आज यो दलहरूको काम कारबाही र गतिविधिमा अन्याय गर्दैन होला, यिनीहरू प्रजातन्त्रवादी भन्दैछन्, प्रजातन्त्रमा त बहुमतको कदर हुन्छ र त्यो प्रणालीलाई त्यो जनताले बुझेको छैन भन्ने कुरो त यो चार दलका मान्छेहरूले चाहिँ सम्झिएको हो भने त्यो दुर्भाग्य हो, होइन? यदि साँच्चै नै प्रजातन्त्र मुलुकमा ल्याउन खोजेको हो र प्रजातन्त्रप्रति चाहिँ नै यसलाई व्यवस्थापन गर्न खोजिएको हो भने त त्यो जनतालाई नसोधिकन ल्याइएको संविधानमा चाहिँ नै भोलि धर्मनिरपेक्ष गरियो अथवा चाहिँ त्यो हिन्दुत्वलाई चाहिँ स्थान दिइएन, त्यसलाई सम्बोधन गरिएन भने त्यो संविधान दिगो हुन सक्छ?
म अब सिबी गहतराजी कहाँ गएँ है त। 94% ओमकार परिवार नेपालमा छन्, अर्थात् बहुमत यो चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यता के पनि हो भने बहुमतको राज चल्छ, अर्थात् बहुमत जे भन्छ त्यो कुरालाई स्वीकारिनुपर्छ। तपाईँहरूलाई चाहिँ यो धर्मनिरपेक्ष चाहिने किन यत्रो वर्चस्व भएको ठाउँमा?
होइन, पहिला कुरो त यहाँको जुन प्रतिशत यहाँले भन्नुभएको छ अहिले 94% अर्को प्रतिशत भनेको जुम्मै कृत्रिम तरिकाले बनाइएको छ। यो एउटा राष्ट्रिय जनगणनाको जुन खालको एउटा तथ्याङ्क छ यो नै हामीले त यो स्वीकारेका छैनौँ। नम्बर एक कुरो यो सबै कृत्रिम छ। दोस्रो कुरो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि नागरिकको अधिकार भने चाहिँ प्रतिशतको आधारले हुँदैन। मैले अलिकति यहाँलाई बताउन चाहन्छु, यो देशमा हिन्दू छन्, मुस्लिम छन्, बुद्धिस्ट छन्, क्रिस्चियन छन्, जैन छन्, बहाई छन्। यो भूमिमा जन्मेका सबै नेपाली नागरिकहरूले यो मेरो देश भनेर भन्न पाउनु पर्दछ, यो मेरो भूमि भनेर चाहिँ भन्न पाउनु पर्दछ, यो मेरो राष्ट्र भनेर उनीहरूले गर्वको साथ भन्न पाउनु पर्दछ। यो एउटा नागरिकको न्यूनतम मानव अधिकार भनेको प्रतिशतको आधारले तपाईँको चाहिँ होइन यो यसो हुनुपर्छ त्यसो हुनुपर्छ भन्ने यो चुनाव जस्तो यो होइन। यो एउटा नागरिकको नैसर्गिक एउटा न्यूनतम अधिकारलाई एउटा स्वीकार गर्ने कुरा हो पहिलो कुरा त। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि लामो समयसम्म एउटै मात्रै धर्मले चाहिँ राज्य गर्यो, त्यहाँ चाहिँ त्यो विभिन्न धार्मिक समुदायले अपमान बेहोर्नु पर्यो, आफ्नो अस्तित्व गुम्यो, आफ्नो पहिचान गुम्यो र आफै हाम्रो यो देशको नागरिकको जुन खालको अनुभूति गर्न सकेनौँ भनेर पटक पटक यो देशमा विद्रोह भएको होइन। त्यो देशमा पटक पटक विद्रोह हुँदाखेरि 62-63को ऐतिहासिक आन्दोलनले के गर्यो, त्यहाँ सबै नेपाली जनताको एउटा सार्वभौम सत्ता चाहिँ तपाईँ स्थापित हुने गरेर सबै जनताले यो मेरो देश भन्ने एउटा अनुभूति दिलाउनको लागि यो तपाईँको चाहिँ के भयो, सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता घोषणा भइसकेको अवस्था हो। र त्यो धर्मनिरपेक्षता घोषणा भइसकेपछि मैले अलिकति भन्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्षता घोषणा भइसकेपछि त्यो संविधान सभाले धर्मनिरपेक्ष भनेको के हो?
धर्मनिरपेक्षतालाई कसरी परिभाषित गर्ने, विश्वमा त्यसका अभ्यासहरू कहाँ कहाँ छन्, के के छन् भनेर त्यसको विषयमा अध्ययन गर्नु पर्थ्यो, जनतालाई सुसूचित गर्नु पर्थ्यो। त्यसो संविधान सभाले पनि गरेन, राजनीतिक दलहरूले पनि गरेनन्, यहाँ तपाईँको चाहिँ पार्टीहरूले पनि नगरेको अवस्थामा यो धर्मनिरपेक्ष भनेको यो अन्यल भयो। यो अन्यल भएको अवस्थामा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ अब नेपाली जनताले धर्मनिरपेक्ष भन्न साथ न मेरो अस्तित्व पो गुम्यो, न हामी चाहिँ विलय हुने हो कि भन्ने कहीँ कतै कसैलाई एउटा भ्रम पर्न सक्छ। म के कुरो स्पष्ट पार्न चाहन्छु भनेको धर्मनिरपेक्षतामा मात्रै सबै जात जाति र भाषा भाषीहरूको आफ्नो पहिचान त्यहाँ स्थापित हुन सक्छ। सबैको तपाईँको चाहिँ पहिचान स्थापित गर्नलाई अलिकति अर्को कुरो यहाँलाई बताउँ। विश्वव्यापी मानवाधिकारको घोषणापत्र 1998 र तपाईँको 2004ले त्यहाँ स्पष्ट रूपले के भनिएको छ भन्दाखेरि नागरिकले आफूले चाहेको धर्म मान्न पाउने, छान्न पाउने, त्यसको अभ्यास अवलम्बन गर्न पाउने, त्यसको तपाईँको चाहिँ संरक्षण गर्न पाउने त्यो कुरो व्यवस्था छ भनेदेखि नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको छ, त्यो सम्पूर्ण बुँदा स्वीकार गरेको छ, हस्ताक्षर गरेको छ र त्यही अनुसार नेपालको अन्तरिम संविधान 2063ले देशलाई धर्मनिरपेक्ष घोषणा गरिसकेका छ र घोषणा गरिसकेपछि त्यो धर्मनिरपेक्षताको बुँदामा पनि स्पष्ट रूपले त्यहाँ लेखिएको छ कि सबै जात जाति भाषा भाषीहरूले तपाईँको चाहिँ आफ्नो धर्मको अभ्यास अवलम्बन गर्न पाउने छ, आफूले चाहेको धर्म मान्न पाउने छ, प्रचार प्रसार गर्न पाउने छ भनेर संविधानमा लेखिसकेको कुरा छ।
मैले यसैमा काउन्टर रेज गरेँ है त। संसारका हरेक देशका आफ्ना परिचय पहिचानहरू हुन्छन् होइन। जस्तो कतिपय क्रिस्चियन कम्युनिटीहरूको वर्चस्व रहेको देशमा भ्याटिकन सिटी उसले आफ्नो पहिचान के बनाएको छ भने समग्र क्रिस्चियनहरूको एउटा हामी एउटा नेतृत्व प्रदान गर्ने एउटा राष्ट्र हो भनेर त्यहाँ टुरिस्टहरू पनि बढ्ता जान्छन् र त्यो देशको एउटा आर्जनको स्रोत पनि भएको छ होइन। त्यस्तै मुस्लिम कन्ट्रीहरू उनीहरूले आफूलाई गौरव गर्छन् होइन। त बुद्धिस्ट मुलुकहरू पनि छन् त्यस्तो जहाँ बुद्ध धर्ममा गौरव गर्छन्। त हरेक मुलुकको आफ्नो परिचय हुन्छ। त्यस्तै नेपाल हिन्दू राष्ट्र रहँदा यसले गौरव गर्न सक्छ, यसको चाहिँ आफ्नो अलग पहिचान, अलग अस्तित्व, राष्ट्रिय अस्मिता पनि यसले बचाउन सक्छ। त्यस कारणले यो अलग जरुरी छ है भन्ने यस्तो दृष्टिकोण पनि आएको छ। भलै नेपालका धर्मभीरुहरू यो पक्ष सेल गर्न अर्थात् पिपुलमा यो कुरालाई राम्ररी कन्भिन्स गर्न असफल भएका होलान्, तर यो पार्टलाई कसरी हेर्नुहुन्छ नि?
होइन, पहिला कुरो त के हो भन्नुहुन्छ भनेदेखि जस्तो पहिचानको नाममा तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ समुदायको कुनै पनि नागरिकलाई अपमान गर्न पाइँदैन, नम्बर एक कुरो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने पहिचानै स्थापित गर्न त जस्तो चाहिँ नेपालमा सगरमाथा जस्तो एउटा तपाईँको चाहिँ पहिचान स्थापित गरेको ऊ छन्, जस्तो पशुपति जस्तो चाहिँ विश्व सम्पदा सूचीमा परेको चाहिँ तपाईँको चाहिँ पहिचान छन्, त्यस्ता हाम्रा पहिचानहरू प्रशस्तै छन्। हिन्दू राष्ट्र नहुन साथ तपाईँको चाहिँ पहिचानै सबै खतम भयो भनेर बुझ्नु एउटा चाहिँ त्यसरी बुझ्नु हुँदैन। हाम्रो बुझाइ के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ मैले राप्रपा नेपालका प्रवक्ताज्यू यहाँ हुनुहुन्छ, उहाँको मैले चाहिँ घोषणापत्र हेरेको छु। उहाँको तपाईँको चाहिँ उहाँहरूले चाहिँ यो अहिले संविधान राजनीतिक संवाद समितिमा चाहिँ तपाईँको चाहिँ असहमतिका पत्र प्रस्तुत गर्नुभएको छ, मैले त्यो पनि हेरेको छु। त्यहाँ के भन्नुभएको छ भने तपाईँको चाहिँ सर्वधर्म सहअस्तित्व भन्नुभएको छ है। सर्वधर्म सहअस्तित्व भने के हो भन्दा त्यो सर्वधर्म सहअस्तित्व चाहिँ धर्मनिरपेक्षभित्र मात्रै पाइन्छ। उहाँले भन्न खोजे पनि तपाईँको चाहिँ सबैले स्वीकार्ने तपाईँको सहअस्तित्व भने के हो त भन्दाखेरि त्यहाँ सबैको पहिचान स्थापित हुनु पर्यो, सबैको तपाईँको चाहिँ एउटा नागरिकले धर्म भनेको कुरो के हो भन्दा उसको मस्तिष्कसँग जोडिएको चिज हो।
सबैलाई स्वीकार्ने भन्न खोजे होइन।
उसको मस्तिष्कले के जोडिएको चिज के हो त भन्दा उसले एउटा शान्ति, आनन्द, प्रेम, चाहे जसले जुन धर्म स्वीकारेको भए पनि के त भन्दा उसको सिधै ईश्वरसँगको सम्बन्ध राख्ने कुरा हो। त्यसले गर्दाखेरि सबैले आफूले चाहेको ईश्वर, जस्तो म नेपाली नागरिक भएर मैले ढुक्कका साथ चाहिँ तपाईँको मैले चाहेको धर्मलाई मैले त्यसको अभ्यास अवलम्बन गर्न नपाउने हो भनेदेखि यो मेरो के को देश, त्यहाँ के को सह अस्तित्वको कुरा गर्नुहुन्छ त्यहाँ। त्यसले गर्दाखेरि हामीले भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ अहिलेको अवस्थामा धर्मनिरपेक्षतालाई धर्मनिरपेक्ष घोषणा गरेर मात्रै पनि पुग्दैन। जस्तो सङ्घीयता घोषणा भयो, सङ्घीयता घोषणा भएपछि त्यहाँ कतिवटा तपाईँको सङ्घीय राज्य बनाउने भनेर त छलफल छ नि त। धर्मनिरपेक्षताको पनि हामीले भने चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्षताको एउटा मोडल तयार गरौँ, त्यहाँ कुनै पनि समुदायलाई अपमान हुने गरी होइन, सबैको एउटा अस्तित्व। जस्तो राप्रपा नेपालको उसमा घोषणापत्रमा भने जस्तै सबैको अस्तित्व, सबैको पहिचान स्थापित हुने खालको त्यहाँ मोडल तयार गरौँ, सबैको सम्मान हुने खालको मोडल तयार गरिसकेपछि धर्मनिरपेक्षताको बुझाइ त्यसपछि तपाईँ त्यसलाई परिभाषित गरिसकेपछि त सिद्धियो त। यहाँ कसैले डराउनु पर्ने, कसैले तपाईँको चाहिँ यहाँ चाहिँ अब फरक बुझ्नुपर्ने यहाँ आवश्यकतै छैन। त्यसले गर्दाखेरि जब हामी तपाईँको चाहिँ यसलाई परिभाषित गर्छौँ, यसको विषयमा तपाईँको राष्ट्रिय बहस हुन जरुरी छ, आम नेपालीले बुझ्न जरुरी छ, सबै राजनीतिक दलले यो कुरो जनतालाई बुझाउन जरुरी छ। यसले गर्दाखेरि हामीले यो कुरो भनेका छौँ।
म दिलनाथ गिरी, अब समस्या के आयो भने 94% ओमकार परिवार जो छ भनिएको छ त्यसमाथि पनि आशंका उहाँले गर्नुभयो, नम्बर 1। नम्बर 2, अस्तित्व सबैको स्वीकार्नका लागि पनि स्वतन्त्र धार्मिक स्वतन्त्रता हुनु जरुरी छ। हिन्दू राष्ट्र हुँदाखेरि त्यो अर्को पक्षले आफूलाई अनइजी फिल गर्छ, त्यसैले त्यो मानव अधिकारको दृष्टिकोणले पनि यो जरुरी छ है भन्ने दृष्टिकोण आयो उहाँको।
कुरो राम्रो उठाउनु भयो उहाँले चाहिँ जुन 94% जो ओमकार परिवारको जो स्थिति छ नेपालमा त्यो चाहिँ नि त्यो तथ्यगत छैन भन्ने चाहिँ उहाँले गर्नुभयो। अब उहाँले कहाँ केमा अध्ययन गर्नुभयो त्यो मलाई थाहा छैन। यो नेपालमा भएको जनगणनाबाट स्थापित भएको तथ्याङ्क विभागले गरेको निर्णय हो, यो सार्वजनिक गरेको 94%। यो छैन कसैले कल्पना गरेर कोठामा बसेर निर्णय गरेको कुराहरू होइन, ठिक छ।
तपाईँले त्यसलाई कोट गर्नु होइन, जनगणनालाई कोट गर्नु।
र अब यदि त्यो उहाँहरूलाई 94% छैन भन्ने लागेको छ भने पनि हाम्रो भनाइ चाहिँ के हो त भन्दाखेरि उहाँहरूसँगको मात्रै विमति होइन, हाम्रो त सरकारसँग हामी लडाइँ लडेका छौँ। हाम्रो लडाइँ के हो त भन्दाखेरि जुन ढङ्गबाट यो हिन्दूत्वको विषयको चाहिँ नि यो कहिलेदेखि सुरुवात भयो भन्ने विषयमा यदि यसको चाहिँ अध्ययन गर्ने हो भने यो अनादिकाल कहिलेदेखि सुरु हुन्छ। वेदको चाहिँ जुन चारवटा वेदको स्थापना भयो, त्यो वेदहरू लेखियो, त्यो लेख्नुभन्दा पनि अगाडि हिन्दुत्वको यहाँ चाहिँ नि औचित्य रहेछ नि त भन्ने कुरो देखियो।
वेदले त प्रकृति पूजालाई बढ्ता महत्त्व दिएको छ। वेद यो पछिल्लो समयमा जसरी हिन्दू धर्मको जुन विषय उठान भएको छ त्यो वेदले कल्पना गरेको भन्दा अलिक पृथक, परिष्कृत, परिमार्जित हुँदै आएको देखिन्छ, त्यस्तो त्यो बुझिन्छ।
प्रकृति पूजा भनेको म भन्दैछु त्यसलाई बिस्तारै हिन्दुत्वको अस्तित्वलाई चाहिँ नि समय अनुसार परिवर्तन गर्दै यो चाहिँ अहिलेको विकसित रूपमा यो स्थितिमा आएको। अन्य धर्मावलम्बीहरूको चाहिँ नि विषयमा भन्ने हो भने क्रिस्चियनको चाहिँ नि कहिलेबाट सुरुवात भयो भन्दा करिब करिब चाहिँ नि यो 2000 वर्षको अवस्थामा चाहिँ नि आएको। त्यस्तै किसिमबाट बुद्धिस्टहरूको 2600 वर्ष, किराँतहरूको चाहिँ नि 1500 वर्ष। यो स्थितिमा आयो भने हिन्दू धर्म कहिले भन्दा अनादिकाल, त्यो बेलाबाट आएको हिन्दू धर्मले सबैलाई संरक्षण त गरेकै थियो नि, कहाँ निषेध गरेको छ हिन्दू धर्मले? हिन्दू धर्म भनेको यो एउटा चाहिँ मूल ब्रान्च हो, वृक्ष हो। त्यस अन्तर्गतका हाँगाबिँगाहरू अन्य धर्महरूले पनि जो विकसित भए त्यसलाई निषेध गरेको छैन। हिन्दू धर्मको यति महान चाहिँ यो एउटा चाहिँ सिद्धान्त हो यो। त्यसले
यसै मैले जोड दिएँ है त, यो जो हाम्रा धार्मिक अभियन्ताहरू छन् नि, धर्म हिन्दू धर्मका धर्मभीरु भन्छु म, त उहाँहरूले के यो एज अ होल हाम्रो पूर्वीय दर्शन जो सभ्यता छ नि यो असाध्यै स्खलित हुँदै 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 गएको छ।
हजुर
मानिसमा त्यो बडा नकारात्मक भावना त्यो विकास हुन थालेको छ। के यो हाम्रो पूर्वीय दर्शन र सभ्यताका जो अभियन्ताहरू जुन छन् उनीहरूले त्यो संरक्षण गर्न नसकेको अथवा उनीहरूले जुन रूपमा यो हाम्रो परम्परा अवस्थालाई बचाउन सक्नु पर्थ्यो काहीँ न काहीँ त्यो खोट देख्यो कि यो के को उपज हुन सक्छ?
होइन, यो त तपाईँको अब वास्तवमा चाहिँ नि म तपाईँलाई बहुत राम्रो उदाहरण दिनुभयो। एउटा कुरो त हिन्दू धर्मले के कुरा चाहिँ नि सन्देश दिन्छ भनेपछि हामीमा एउटा चाहिँ सद्भावना, एकता, प्रेम, करुणा, अनुशासन, मेलमिलाप, यी कुराहरूलाई चाहिँ नि हिन्दू धर्मले सन्देश दिन्छ। सबै मिलेर एकअर्काप्रति चाहिँ नि सद्भाव राखेर एउटा परिवार हुँदै राष्ट्रको निर्माण गर्दाखेरि पुरानो परम्पराबाट हुर्किएर आउँदाखेरि के देखियो त भन्दाखेरि यो हिन्दुत्वलाई नै तात्कालीन संविधानको रूपमा प्रयोग भएर आएको छ।
यसले चाहिँ के भनेदेखि चाहिँ गाइडलाइन रुलको, यसले चाहिँ संविधानको काम गर्यो।
गाइडलाइनको काम गर्यो होइन, एज अ रुल नै यसै मार्फत।
त्यसबेला संविधान भनिँदैन थियो। धार्मिक दृष्टिकोणबाट चाहिँ कमसेकम चाहिँ अर्कोप्रतिको चाहिँ अधिकारमाथि हनन नगर्ने, अर्काप्रतिको चाहिँ लाई वितृष्णा नगर्ने, अर्काको चित्त दुखाउने काम नगर्ने, अर्काको लोभ लालचा नगर्ने, चाहिँ सबै मिलेर एक अर्काको सहयोगी भएर हिँड्ने भन्ने चाहिँ नि यो थियो। र त्यो धाराबाट चाहिँ विकास हुँदै आयो। पर पछि गएर मान्छेलाई चाहिँ एक प्रकारबाट भन्ने भने यो हिन्दुत्वको एउटा अनुशासन हो। यो अनुशासनभित्र रहेर चाहिँ समष्टिगत परिवार र मुलुकको विकास गर्न सकिन्छ भन्ने मान्यताबाट विकास भएर आएको छ। पछि गएर यो यस अन्तर्गत अरू धर्मावलम्बीहरूले पनि कुराहरू ल्याए र त्यस बाटोबाट पनि मुलुकलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने त्यो पनि एउटा अनुशासनकै दायरा हो। तर यहाँनिर कहाँनिर चाहिँ हाम्रो विपत्ति रह्यो अहिलेको सन्दर्भमा आएर भने कि हाम्रो जुन किसिमको चाहिँ जनताले विश्वास गरेको अवस्था छ त्यो अवस्थालाई चाहिँ अवमूल्यन गर्ने एउटा चाहिँ षड्यन्त्र भयो।
अब तपाईँ संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सदस्य पनि हुनुहुन्छ, तर त्यसले टुङ्गो लगाएर मस्यौदा अगाडि फरवर्ड गरिसक्यो। यसरी हेर्दाखेरि मुलुक धार्मिक स्वतन्त्रतामा धार्मिक स्वतन्त्र नेपाल रहने भइसक्यो। अब यो बहुमत तपाईँले 94% नेपालमा हिन्दूहरू छन् भनेर दाबी गर्नुभयो, त्यो जनगणनालाई कोट गरेर त्यो छ पनि देखियो होइन। तर अब गर्ने के त, अब सिद्धो त, अब तपाईँहरूको त त्यो विषय विषयान्तर भयो, त्यो समाप्त भयो त्यो पार्ट।
होइन, अब होइन, समाप्त हुँदैन। समाप्त किन हुँदैन भनेदेखि चाहिँ हामीले जुन उठाएको मुद्दा हो यो हाम्रो राप्रपा नेपालको आफ्नो स्वार्थको मुद्दा होइन, यो राष्ट्रको मुद्दा हो है। मैले भनिहालेँ 94% जनताको भावनाको हामीले प्रतिनिधित्व गरेको हो र त्यो जनताले को भावनालाई प्रतिनिधित्व जो हामीले गरेका छौँ यो गलत हो कि ठिक हो भनेर जुन एउटा अहिले संविधान निर्माण गर्ने क्रम गएको छ, त्यो संविधान पनि कस्तो संविधान निर्माण गर्ने त भन्दा लोकतान्त्रिक संविधान भनिएको छ। लोकतन्त्रमा चाहिँ नि 94% जनतालाई चाहिँ सम्बोधन गर्नु पर्दैन, त्यो संविधान लोकतान्त्रिक हुन्छ? हाम्रो मूल प्रश्न। र अर्को हामीले सहज ढङ्गबाट के भनेका छौँ भन्दा ठिक छ, अघिल्लो संविधान सभाले पनि
बहुमतको राज अल्पमतको कदर होइन त लोकतन्त्र है।
कदर हो लोकतन्त्र भनेको। जस्तो अब मैले भने कि हाम्रो एउटै मात्रै आधार के हो त भन्दाखेरि अघिल्लो संविधान सभाले पनि निर्णय गर्न सकेन। अघि उहाँले भन्नुभयो अघिल्लो संविधान सभाले धर्मनिरपेक्षताको विषयमा निर्णय गरिसकेको, यो गलत हो, भएकै छैन। किन भएको छैन भने हामी त्यहाँ जीवित छौँ नि, हामीले त त्यहाँ दर्ज गरेका छौँ। यो विषय कसरी आयो? गणतन्त्र, धर्मनिरपेक्षता र यो चाहिँ सङ्घीयताको विषयको प्रवेश कसरी भयो भन्दाखेरि यो जनआन्दोलनको विषय होइन, थिएन। जनआन्दोलनको विषय नै नभएको एउटा कालो कोठामा, एउटा अँध्यारो कोठामा बसेर गरेको यो देशी विदेशीहरूको षड्यन्त्रबाट विभिन्न प्रलोभनमा प्रभावित भएर ल्याइएको चाहिँ यो एजेन्डा हो। यो त्यो एजेन्डा नेपाली जनताको हुन सक्दैन। यदि तपाईँहरूलाई यदि यो नै नेपाली जनताको एजेन्डा हो, नेपाली जनताको यसमा सहमति छ भन्ने लाग्छ भने हाम्रो यसमा चाहिँ विमति छ, जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रहको यदि निर्णय हुन्छ
अब जन्म सङ्ग्रह गर्न उहाँहरू तयार हुनु भएन। यही कस्टमा मधेसी र कतिपय जनजाति असहमत भएर बाहिरिन सक्ने हदसम्मको स्टेटमेन्टहरू वक्तव्यहरू सार्वजनिक भएको छ। तर राप्रपा नेपालले त काहीँ न काहीँ भेन्टिलेट गरेर अलिकति इजी बनाइदिन खोजे जस्तो, अलिकति संविधान चाहिँ जारी होस्, हामी चाहिँ विरोध चाहिँ गरिराखे जस्तो गरौँ भने जस्तो इजी बनाइदिन खोजे जस्तो, त्यस्तो अर्थ पो लाग्यो त।
होइन, हाम्रो
रियाक्सन कडा कठोर प्रकृतिको राप्रपा नेपालको आएन कि।
त्यो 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 ढङ्गको होइन। हामीले के भनेका छौँ भने 16 बुँदे जुन किसिमको एउटा चाहिँ समझदारी गरेर उहाँहरूले संवैधानिक समितिमा प्रस्तुत हुनुभयो चारवटा दल, त्यो नै गैर संवैधानिक छ, त्यो नै चाहिँ गैर कानुनी छ। त्यो चाहिँ के हो त भन्दाखेरि चार दलको चाहिँ सत्ता बाँडफाँडको निमित्त गरिएको अपवित्र गठबन्धन हो त्यो, अप्रजातान्त्रिक गठबन्धन हो त्यो। त्यसले चाहिँ नि के सङ्केत गर्छ त भन्दा संविधान त बन्ला, उहाँहरूको चाहिँ अहिलेको रेसियो त चारवटा दलको हेर्दाखेरि झन्डै झन्डै चाहिँ 90% भन्दा माथि चाहिँ उहाँहरूको उपस्थिति देखिन्छ संविधान सभामा, संविधान बन्ला। तर कस्तो संविधान बन्ने भयो त भन्दाखेरि कि चार दल केन्द्रित, चारवटा दल वरिपरि घुम्ने किसिमको जो संविधान बनाउन खोजिएको छ त्यसमा हाम्रो आपत्ति हो। त्यो संविधानले नेपाली जनतालाई सम्बोधन गर्दैन।
म ठ्याक्कै अब उहाँ कहाँ गएँ है त। तपाईँहरू नेपाली जनता जो अशिक्षामा रुमलिएका छन्, गरिबीले पिल्सेका छन्, त्यसमाथि तपाईँहरू बढ्ता खेल्ने प्रयत्न गर्नुहुन्छ र यही सन्दर्भमा पनि ठाउँ ठाउँमा तपाईँहरूले जो राहत वितरण गर्नुभयो, बाइबलहरू दिँदै बाँड्दै हिँड्नु पर्यो, त्यो गरिबीमाथि तपाईँहरू प्ले गरिरहनु भएको छ, यस्तो चार्ज छ तपाईँहरूमाथि।
म थोरै कुरा अलिकति गरौँ। पहिलो कुरो यहाँ हाम्रो प्रवक्ताज्यूको कुरालाई म अलिकति कमेन्ट गर्न चाहन्छु। पहिलो कुरा के छ भने अन्तरिम संविधान 2063 ले तपाईँको चाहिँ जेठ 4 गते 601 जना सभासदले देश धर्मनिरपेक्ष हुनेछ भनेर त्यहाँ सबै सभासदले ताली पिटेको भिडियो क्लिप अहिले पनि हामी पाउन सक्छौँ उस बेलाको।
त्यो उस बेलाको होइन, उस बेला तर त्यो संविधान सभा नै औचित्यहीन भयो नि त, त्यो त असफल भयो नि।
म भन्दैछु। त्यसपछि तपाईँको चाहिँ त्यसलाई अँध्यारो कोठा भन्नु मिल्दैन। त्यसो भन्दै गर्दा नेपाली जनताले के बुझ्लान् हामीले त्यो पनि विचार गर्नुपर्दछ। दोस्रो कुरा के हो भन्दा पहिलो संविधान सभाले तपाईँको चाहिँ त्यो संविधान सभाको पूर्णता दिन सकेन, नसकेपछि दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभाले पहिलो बैठकले के कुरा गरेको छ भन्दा त्यसमा जहाँ चाहिँ हाम्रो लीलनाथ गिरीज्यू पनि संविधान सभाको सदस्य हुनुहुन्छ। पहिलो संविधान सभाको बैठकले दोस्रो संविधान सभाको बैठकले पहिलो संविधान सभाका सम्पूर्ण दायित्वहरू ग्रहण गर्ने भनेर निर्णय गरेको छ। यहाँ मान्यज्यू यहीँ हुनुहुन्छ। र ग्रहण गर्ने भनिसकेपछि यसलाई तपाईँको चाहिँ कतिको सान्दर्भिक होला यसको विषयमा बोल्न म त्यो कुरो अलिकति
त्यो पहिलो सम्पत्तिको रूपमा ग्रहण गरे हो त्यो विषय,
होइन, उहाँले अलिक गलत बुझ्नु भएछ होइन।
हो हो
अब यो अलिकति अलिक राम्रै यस्ता विषय बोल्दाखेरि अलिक राम्रोसँग अध्ययनै गर्नुपर्छ होइन, मलाई त्यो लाग्छ।
त्यो मैले अलिकति किन यो विषय चाहिँ किनभने
हामीले के भनेका हौँ भने अघिल्लो संविधान सभाबाट जुन उहाँले भन्नुभयो अन्तरिम संविधानले चाहिँ नि घोषणा गर्नुभयो, त्यो संविधान त तपाईँको चाहिँ 2 वर्षलाई म संविधान दिन्छु भनेको 2 वर्षमा दिन सकेन, थप्दै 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 4 वर्ष पुर्यायौँ, त्यसपछि सकेर अवसान भयो। अवसान भएपछि त्यसले गरेका निर्णय सबै समाप्त भए र त्यो समाप्त।
त्यसलाई पुँजीको रूपमा ग्रहण गर्ने भनेर तत्कालीन समय
अब म निवेदन गर्दैछु, अब त्यसलाई प्रस्ताव आयो संविधान सभामा, अघिल्लो संविधान सभाले 80% चाहिँ निर्णय गरिसकेको हुँदाखेरि त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्ने भनेर चाहिँ यो दोस्रो संविधान सभामा प्रस्ताव पनि आयो। तर हामीले अघिल्लो संविधान सभादेखि नै दर्ज गरेका छौँ, हाम्रो असहमति छ है। तपाईँहरूले जुन ढङ्गबाट चाहिँ दादागिरी टाइपबाट चाहिँ यो उसलाई चाहिँ एउटा हाटलुट लाटलुट तरिकाबाट चाहिँ जुन ल्याउने काम गर्नुभयो त्यसमा हाम्रो सहमति छैन। तपाईँहरूले यदि अझै पनि जनतामाथि तपाईँहरूको भर छ र विश्वास गर्नुहुन्छ भने, नेपाली जनतालाई नै केन्द्रबिन्दुमा राखेर तपाईँहरूले संविधान बनाउनुहुन्छ भने यसमा हाम्रो विमत जनमत सङ्ग्रह गरौँ न त भन्दाखेरि उहाँहरू जनताको बिचमा किन जान सक्नु भएन? जनतामाथि विश्वास हुने हामी जस्तो दल जसले चाहिँ प्रजातन्त्रलाई चाहिँ पूर्ण रूपमा चाहिँ बलियो बनाउनुपर्छ र प्रजातन्त्र बलियो भनेको मतलब चाहिँ जनता चाहिँ बलियो हुने हो, जनता चाहिँ सुदृढ हुने हो। त्यो जनताले दिएको अभिमतले राज्य व्यवस्था चल्छ। प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको त्यो पक्षमा चाहिँ नजाने। अनि प्रजातन्त्रवादी हौँ हामी, प्रजातन्त्रका विश्वको चाहिँ यत्रो ठुलो चाहिँ आन्दोलनमा चाहिँ हामीले चाहिँ नेपालमा प्रजातन्त्र स्थापित गऱ्यौँ भनेर चाहिँ नारा लगाएर हिँड्ने त्यो प्रजातन्त्रवादी हुन्छ?
होइन। उहाँहरूको दाबी के छ भने नि, तपाईँहरू त कमजोर हुनुभयो नि त, तपाईँहरूलाई भोटै त्यो रूपमा परेन त। हाम्रो चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूले भन्ने दाबी जिकिर के हो भने हाम्रो यत्रो वर्चस्व छ अनि हामीले भने नमान्ने भन्ने कुरा आयो नि त।
मैले अघिल्लो पटक पनि मैले जीवरामजीलाई को यो प्रश्नमा मैले आग्रह गरेको थिएँ कि हामी कमजोर होइनौँ है, हामी कमजोर छैनौँ। हामीले उठाएको जो मुद्दा हो यो मुद्दा नेपालको सुरक्षाको निमित्त, नेपालको प्रगतिको लागि, नेपालको समृद्धिको लागि, योदेखि बाहेक अर्को विकल्पै छैन।
होइन, जनमतको दृष्टिकोणले कमजोर देखियो भन्न खोजेँ मैले,
अब हो जनमत चाहिँ तपाईँको अहिलेको जनमतमा त के भनेदेखि चाहिँ यस्तो किसिमको परिस्थितिको जनमत भयो। अघिल्लो जनमतमा हामीले हाम्रो 4वटा सिट थियो, अहिले दोस्रो संविधान सभामा आउँदाखेरि चाहिँ 24 सिट पुग्यो। हामी चौथो ठुलो राष्ट्रिय शक्तिको रूपमा स्थापित नेपाली जनताले गरे नि त हामीलाई। त्यसो हुँदाखेरि रेसियोको हिसाबले भन्ने हो भन्दाखेरि हामीहरू चाहिँ 6 डबल भोट हामीले प्राप्त गरेका छौँ। त्यो ढङ्गबाट नेपाली जनताको हामीमाथिको आस्था र विश्वास बढ्यो।
आकर्षण बढ्दैछ होइन तपाईँको दाबी। म गतराजीसँग तपाईँको भन्दै हुनुहुन्थ्यो, तपाईँहरू त्यो नेपाली जनतामाथि त्यो प्रलोभन दिएर गरिबीमाथि प्ले गरिरहनु भएको छ, मेरो प्रश्न यो थियो।
त्यो होइन दुईवटा कुरो म भन्दैछु। दुई पहिलो कुरो त म यहाँलाई के स्पष्ट गराउँ, बाइबल बाँडे कुरा यहाँले अघि उठाउनु भएको थियो। पहिलो कुरो यो राहतलाई जोडेर पहिलो कुरो त के हो भन्दाखेरि तपाईँको चाहिँ जुन खालको एउटा चाहिँ यो वैशाख 12 र 29 को एउटा महाविपत्ति देशले बेहोर्नु पर्यो, यो अवस्थामा राष्ट्रिय क्रिस्चियन महासङ्घको समन्वयमा देशभर नेपाली क्रिस्चियनहरूले तपाईँको चाहिँ राहत र उद्धारमा सहभागी भएको कुरा सत्य कुरा हो। दोस्रो कुरो के हो भन्दाखेरि म राष्ट्रिय क्रिस्चियन एउटा महासङ्घको महासचिवको हैसियतले बोल्नु पर्दाखेरि त्यो रातकै धोक्रामा हालेर कसैले बाइबल कसैलाई दिएछ, दिनु जबरजस्ती यो बाइबल लिन्छस् अनि मात्रै म रात दिन्छु भनेर कसैले भन्छ भने त्यो बिल्कुल एउटा मानिसको न्यूनतम मानवाधिकारको उल्लङ्घन हो, त्यसो गर्नु हुँदैन। दोस्रो कुरो के हो भने गरेको छैन त्यो कुरो, होइन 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 होइन, त्यो पक्राउ परे होइन।
गरेका छैन त ठाउँ ठाउँमा पक्राउ पर्यो भन्छ तपाईँका मानिसहरू।
हामीले धेरै ठाउँ यसको विषयमा अध्ययन गऱ्यौँ, धेरै ठाउँ तपाईँको चाहिँ यसको विषयमा हामीले चाहिँ तपाईँको चाहिँ छलफल गऱ्यौँ, हामीसँग आधिकारिक डाटा कहीँ पनि आएको छैन। र दोस्रो कुरो के हो भन्नुहुन्छ भने होइन होइन होइन, त्यो विभिन्न अरू कारणहरू होला, त्यसको विषयमा तपाईँको चाहिँ हामीले यसको विषयमा बुझ्यौँ, यो हामीले पाउन सकेनौँ।
होइन, त्यो त पक्राउ परेर मान्छेले ठाउँ ठाउँ उभ्याइदिएका छन्, डाटा त के आउँथ्यो र सर?
दोस्रो कुरो के हो भन्दा बाइबलै बाँड्नु हुँदैन चाहिँ म महासङ्घको महासचिवको हैसियतले मैले भन्नु हुँदैन कि कुनै पनि एउटा धर्मशास्त्र हो
होइन, हुन्छ, तर त्यो अवस्थामा बाँड्ने भनेपछि एउटा गरिब मान्छे जो खान नपाएको छ, तपाईँ प्रलोभनको शिकार बनाउने भने अपराध हो नि त्यो।
हो हो हो, त्यो गर्नु हुँदैन, हामीले स्पष्ट विज्ञप्ति मार्फत पनि भनिसकेका छौँ। र अर्को कुरो रह्यो के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ जो एउटा विपदमा परेको बेलामा तपाईँको कसैले बाइबल स्वइच्छाले पढ्न चाहन्छु, स्वइच्छाले म चाहिँ बुझ्न चाहन्छु, मलाई बाइबल दिनुहोस् भन्छ भने म महासचिवको हैसियतले मैले भन्नुपर्दा त जसले जसले बाइबल बाँडे उनीहरूलाई मैले त पुरस्कृत गर्नुपर्छ, उनीहरूलाई धन्यवाद भन्नुपर्छ मैले। र रह्यो कुरो यहाँको गरिबहरूको विषयमा नेपालको सन्दर्भमा मैले हेर्दाखेरि म निरन्तर रूपले अहिले 9 वर्ष म चाहिँ एउटा नेतृत्वमा रहेर मैले काम गरेको, मैले सबै जिल्ला घुमेको छु। सबै नेपालमा तपाईँको चाहिँ 25 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, 8500 भन्दा बढी चर्चहरू छन्। यी ठाउँ सबै ठाउँ म पुगेर हेरेको छु, यसको अध्ययन गरेको छु, यसको अनुसन्धान गरेको छु। तर यहाँहरू लगायतका चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले यसरी बुझिदिनु हुँदैन कि धर्म भन्ने कुरा चाहिँ तपाईँको चाहिँ गरिबले छान्न पाउने, धनीले छान्न नपाउने, अथवा चाहिँ म पैसा हुनेले चाहिँ राम्रो धर्म छान्ने, गरिबले चाहिँ छान्न नपाउने भनेर बुझ्नु हुँदैन। त्यो धर्म भने चाहिँ मानिसको आस्थासँग जोडिएको कुरो, मस्तिष्कसँग जोडिएको कुरो। उसले जुन तपाईँको चाहे गरिब होस् चाहे धनी होस्, त्यसले गर्दा उसले आफूले चाहेको धर्म मान्न पाउनुपर्छ, छान्न पाउनुपर्छ, रोज्न पाउनुपर्छ, चित्त नबुझे त्याग्न पाउनुपर्छ। त्यो नागरिकको स्वतन्त्रताको कुरा हो। त्यहाँ हामीले कुनै पनि एउटा चाहिँ गरिबले चाहिँ यो धर्म छान्यो भनेर एउटा चाहिँ धनी गरिबको कुरो यहाँ उठायौँ भने अहिले हामीले पनि उनीहरूमाथि न्याय गरेको ठहरिँदैन। किनभनेदेखि यहाँ धार्मिक हिसाबले, सांसारिक हिसाबले त यहाँ धनी गरिबको कुराहरू होला, तर धार्मिक हिसाबले ईश्वरको होइन होइन
होइन, किन जोडिएको यो विषय भने जो मान्छे अपठित छ बिचरा त्यसको दिमागले कमजोर हुन्छ नि त, अनि उसलाई चाहिँ एउटा प्रलोभन दियो, अनि एउटा गरिबी छ, अर्कोतर्फ अशिक्षा छ, अनि दबिएको छ। अब यो हाम्रो पूर्वीय दर्शन र सभ्यताले एक खाले कमी कमजोरी के भनौँ, जाति र वर्णको आधारमा छुट्याइएको कारणले त्यो पीडित मान्छे, त्यो पीडितलाई तपाईँहरू उसको मनोभावनासँग खेलेर उसलाई प्रयोग गर्नुहुन्छ, जसको कारण नेपालमा यो तपाईँहरूको धर्मलाई अलिकति सहयोग भएको छ। हाम्रो यो पूर्वीय दर्शन र सभ्यताका अभियन्ताहरूको कमजोरीका कारण भन्दा त्यसैमाथि खेल्नुहुन्छ भनेर भनिन्छ क्या।
होइन होइन होइन, त्यसरी तपाईँको कतिपय मान्छेलाई बुझाइ त्यसरी पर्न गयो होला। तर वास्तविक कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ हामीले भनेको तपाईँको आफ्नो धार्मिक अभ्यास तपाईँको चाहिँ क्रियाकलाप गर्ने उस हामी भित्रको एउटा आफ्नो तपाईँको नैसर्गिक अधिकारभित्रको कुरा हो। र यो अवस्थामा कुनै गरिब होला, कुनै धनी होला, कुनै चाहिँ एउटा न्यून मध्यम होला, यो अवस्थामा कुरा के छ भन्नुहुन्छ भने धार्मिक हिसाबले कसैलाई सहयोग गर्ने, प्रेम गर्ने, कसैलाई तपाईँको धार्मिक सद्भावलाई तपाईँको चाहिँ सम्मान गर्ने, त्यो एउटा बिब्लिकल पाटोमा छुन चाहन्न। कुन धर्मले के भने होला, कुन धर्मले के भने होला। कुरा के चाहिँ हो भनेदेखि नेपालमा तमाम क्रिस्चियनहरूमाथि जुन खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आरोपहरू आइरहेको छ, त्यसका वास्तविकता अध्ययन नभइकन आइरहेको छ, सतहबाट आइरहेको छ। मैले धेरैजनासँग बसेर छलफल गरेँ, धेरैजनासँग यो विषय मैले यहाँले जस्तो प्रश्न मलाई अरूले पनि गरेका छन्। तर वास्तविकता के हो भनेदेखि बाइबल धर्मशास्त्रमा तपाईँको चाहिँ स्पष्ट रूपले के भनिएको छ भने जाओ सुसमाचार सुनाओ। कुनै पनि तपाईँको चाहिँ मानिसले आफ्नो सुसमाचार सुनाउँछ, बाइबलको कुराहरू सुनाउँछ, त्यहाँ तपाईँको गरिबको कुरा हुन्न, धनीको कुरा हुन्न, त्यहाँ तपाईँको चाहिँ कुनै पनि मध्यम वर्गको कुरा हुन्न, उसलाई चित्त बुझेर स्वीकारेपछि ग्रहण गर्ने कुरा हो। तर तपाईँको त्यसलाई होइन यो गरिबले चाहिँ यसो गर्यो, धनीले चाहिँ यसो गर्यो भनेर त्यसरी खालको तपाईँको चाहिँ एउटा फरक खालको एउटा चाहिँ सतहमा बसेर हामीले कसैले पनि यस्तो खालको टिप्पणी गर्नु हुँदैन। अहिले
म यसैमा मैले थप्दिएँ है, तपाईँहरू यति कमजोर अवस्थामा हुनुहुन्छ, तर यहाँका यत्रा ठुला पोलिटिकल पार्टीहरू हो कि त्यसका बावजुद पनि प्रयोग मजाले गर्न सक्नुभयो कि तपाईँहरूले त गौरव गर्नुपर्ने अवस्था कि नेपाल जस्तो देश जहाँ यसको पूर्वीय दर्शन र जो सभ्यताको यो प्रेरक स्थल हो कि यस्तो अवस्था हुँदा हुँदै पनि तपाईँहरूलाई कम्प्लिट यहाँको पोलिटिकल जो फोर्स छ, जो शासक पक्ष छ, सहयोग गर्यो कि
होइन गौरव यहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त यहाँहरूको बुझाइमा क्रिस्चियनहरू कमजोर देखिए तापनि हामीले स्वीकारेको यीशु ख्रीष्ट चाहिँ बलियो हुनुहुन्छ, म स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरो के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ यो राजनीतिक जुन खालको सहयोगहरू भएको छ यी सबै खालका कुराहरू एउटा संयोग मात्रै हुन्। कुनै पनि दलले राजनीतिक दलको सहयोग पाइदिएको भएदेखि तपाईँको चाहिँ अहिलेको अवस्थामा 25 लाख नेपाली जनताले मृत्यु संस्कार गर्ने ठाउँसम्म छैन बाबा भनेर रुँदाखेरि कुनै दल बोल्यो, कुनै दलले तपाईँको चाहिँ भन्यो? राप्रपा नेपालको अध्यक्ष कमल थापासँग ज्यूसँग गएर हामीले चाहिँ हामी क्रिस्चियनहरूले मृत्यु संस्कार गर्न पाउनुपर्छ कि पर्दैन मान्यज्यू भनेर हामीले उहाँसँग गएर सोद्धाखेरि उहाँले नागरिकले मरेपछि चिहानको व्यवस्था त्यो राज्यले गर्नुपर्छ, त्यो तपाईँहरूले पाउनुपर्छ, यो हाम्रो पार्टीको स्पष्ट विचार हो भनेर उहाँले समेत भन्नुभएको छ। तर अहिलेसम्म तपाईँको चाहिँ हामीले एउटा मृत्यु संस्कार गर्ने ठाउँ पाएको छैनौँ भनेपछि दलहरूलाई हामीले प्रयोग गऱ्यौँ अथवा दलहरूले हामीलाई सहयोग गरे भन्ने बुझाइ चाहिँ यहाँले कसरी बुझ्नुभयो क्या? त्यो पनि बडो
होइन? फन्डिङ भएको छ भन्छन् आम संसार माध्यममा। यसरी नै आज विभिन्न विभिन्न विङहरू, मैले किन यो विषयलाई उठान गरेँ भने नेपाल त्यो रूपमा थियो। उहाँले भन्नुभयो 94% हिन्दूहरू छन्, ओमकार परिवार छन् होइन, त्यतिलाई नभए पनि त बहुमत त छ। त्यसका बावजुद पनि नेपाल धार्मिक स्वतन्त्र देश भनेर अथवा धर्मनिरपेक्ष भन्ने जुन अवस्थामा प्रवेश गरायो नि, त्यसको पछाडि कोही न कोही त प्रेरित गर्ने तत्त्व छ नि त, जसले त्यो नेतृत्व पङ्क्ति जसलाई हामीले राजनेता नेता भनेर मानिरहेका छौँ, मान्ने कतिले माने होला कतिले नमाने होला, त्यसले त्यसलाई प्रवेश गरायो नि, त्यो काहीँ न काहीँ प्रेरित नगरी सम्भव छ भने मान्छे।
हो, त्यही हो। त्यसैले मानिसहरू तपाईँको चाहिँ हो
तर नेपाली जो सोसाइटी छ त्यो फन्डिङलेस जो अगुवा जो मानिसलाई हामीले चिनेका छौँ, बुझेका छौँ, त्यो मानिस त्यो बिना आर्थिक प्रलोभन त्यो प्रयोग भएको छैन भन्ने घटनाले देखाउँछ। त्यस कारणले मैले यो विषयलाई जोडेको है, प्लिज अन्यथा नठान्नु होला।
होइन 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 होइन, त्यसरी होइन, यसरी यहाँ कसरी बुझिदिनु पर्यो भनेदेखि नेपाल देश आफैमा एउटा सानो छ, आफैमा तपाईँको एउटा चाहिँ गरिब देश हो। यहाँ तपाईँको क्रिस्चियनको मात्रै कुरा होइन, यहाँ मैले नाम लिन त म चाहन्न, सबै नेपाली जनतालाई थाहा छ कि सबैको आफ्नो आफ्नो सम्पर्क, आफ्नो आफ्नो स्रोत, सबैले सबैलाई सहयोग गरेको छ। स्वयं राज्यलाई पनि तपाईँको चाहिँ विश्वका धेरै राष्ट्रहरूले सहयोग गरेको छ। त्यहाँ त्यसलाई तपाईँको फन्डिङको कुरालाई हामीले गलत हिसाबले बुझ्नु हुँदैन कि यहाँ एउटा सद्भावको निम्ति, यहाँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ सहयोगको निम्ति, प्रेमको निम्ति विभिन्न खालका तपाईँको चाहिँ सहयोगहरू आएका होलान्। र दोस्रो कुरो के हो भन्नुहुन्छ भने क्रिस्चियन समुदायले जुन खालको एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग, जस्तो सहयोगकै कुरा गर्ने हो भने म एउटा उदाहरण यहाँलाई दिन चाहन्छु। नेपालको क्रिस्चियन चर्चले अमेरिकालाई पैसा उठाएर दिएको छौँ, जहाँ कि होसन्ना मण्डली जोरपाटीबाट मेरो चर्चले अमेरिकाको चर्चलाई पैसा दिएको छौँ। यो एउटा धार्मिक सद्भावको कुरा हो, धार्मिक प्रेमको कुरा हो। रहेको कुरा के हो भन्दाखेरि मेरो बुझाइ अथवा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको बुझाइ के हो भन्दाखेरि यो देशभित्र बस्ने सबै तपाईँको चाहिँ राजनीतिक दलहरूले के बुझिदिनु पर्दछ भन्दाखेरि यो देशभित्र रहेका सबै धार्मिक समुदायहरूलाई एउटा चाहिँ संरक्षण दिनुपर्दछ। यिनीहरूको एउटा तपाईँको चाहिँ आफ्नो आफ्नो रीतिरिवाजको अभ्यास अवलम्बन गर्ने वातावरण बनाइदिनु पर्दछ। त्यसैमा तपाईँको चाहिँ दलहरूले तपाईँको चाहिँ एउटा त्यसैमा तपाईँको चाहिँ एउटा हामीले के भनेका छौँ भन्दाखेरि धर्मनिरपेक्षता संस्थागत नभई लोकतन्त्र संस्थागत हुँदैन, लोकतन्त्र संस्थागत नभई धार्मिक तथा सांस्कृतिक मानवाधिकारको सुनिश्चितता हुनै सक्दैन। त्यो कुरा हामीले स्पष्ट भनेको छौँ। त्यसले गर्दाखेरि यो दललाई हामीले प्रयोग गरे पनि छैन, हामीलाई दलहरूले प्रयोग गरे पनि छैन, तर यो सबै कुरा भइरहेको छ भन्दाखेरि हाम्रा यीशु ख्रीष्टका यी चमत्कार हुन् यी सबै कुरा। तपाईँले
म दिलनाथ गिरी, अब एउटा बताइदिनुहोस् त, अब मुलुकले एउटा गति लिने सङ्केत देखियो, अब राप्रपा नेपाल गर्छ के? किनभने सङ्घीयतामा मुलुक प्रवेश गर्ने, 8वटा प्रदेश बनाउने किटियो नि यो कुराहरू। भोलि संविधान जारी होला नहोला, तर टुङ्गो लागेको विषयहरू त्यस्तो देखियो। कतिपय नामाङ्कन सीमाङ्कनको विषय अर्को पार्ट प्रदेश सभाले प्रदेशको नामाङ्करण गर्ने, सिमानाको विषय आयोगले टुङ्गो लगाउने भनेर भनिएको छ। अब राप्रपा नेपाल यो अवस्थामा गर्छ के?
अब यो अहिले जुन सन्दर्भमा हाम्रो छलफल भइरहेछ, एकदम चाहिँ अलिकति म हाम्रो उहाँले उठाएका कुराहरूबाट म अलिकति सुरु गर्न चाहन्छु कि यो जस्तो बाइबलको कुराहरू आयो, धार्मिक यो चाहिँ राहतको प्याकेजमा चाहिँ नि बाइबल वितरण गरेको कुराहरू त्यो होइन भनेर उहाँले भन्नुभयो। मलाई खुसी
म कार्यक्रमको एकदम अन्तिम अन्तिमतिर आइसक्यो है, किनभने हामी लामो कुरा गरिसक्यौँ।
नै लाग्यो। किन भन्दाखेरि एउटा यति चर्को विवाद आयो, बाइबलको विषयलाई लिएर यत्रो ठुलो विपत्ति परेको बेलामा क्रिस्चियनहरूले चाहिँ नि राहतको नामबाट चाहिँ दुःखको बेलामा बाइबल वितरण गरेर चाहिँ धर्मको चाहिँ प्रचार गरियो भन्ने विषयमा व्यापक मात्रामा चाहिँ यसको प्रचार भयो र मिडियाहरूमा आयो र प्रमुख चाहिँ मुख्य सचिवले यसलाई चाहिँ रोक्नु पर्यो र यो चाहिँ मकवानपुरमा चाहिँ यो घटनासँग सम्बन्धित त्यो उसमा चाहिँ पक्राउ समेत पनि परियो, विभिन्न चर्चा परिचर्चाहरू भयो। तर उहाँहरूले पछाडि चाहिँ यो अब होइन, यो विवाद भइसकेपछि हामीले गरेको होइन भन्नुभयो, राम्रै कुरो हो त्यो, गर्नु त गर्नुभएको थियो, सकारात्मक भएको भए हामीले गऱ्यौँ भनेर भन्नुहुन्थ्यो, तर नकारात्मक प्रतिक्रिया आएको हुँदाखेरि हामीले गरेको होइन भन्नुभयो, त्यो राम्रो कुरो, कमसेकम टेस्ट त्यसले गर्दाखेरि यो।
टेस्ट केस भयो होइन।
र अब अहिले अब बाँकी रह्यो अबको राजनीतिक परिदृश्यमा राप्रपा नेपालको संविधान निर्माण भइसकेपछि को भूमिकाको विषयमा कुरा गर्नुभयो होइन। मैले भनिहालेँ हामी चाहिँ के हो राप्रपा नेपाल भनेदेखि जनताको चाहना भनेको चाहिँ संविधान हो। त्यो कस्तो संविधान हो भन्दाखेरि नेपाली जनता समृद्ध हुने, नेपाली जनताले प्रजातान्त्रिक रूपको संविधान प्राप्त गर्ने र त्यहाँ शान्ति र सुरक्षा स्थापित हुने र सबै नेपालीहरूले अपनत्व स्वीकार गर्ने किसिमको संविधान निर्माण होस् भन्ने नेपाली जनताको चाहना भएको हुँदा अहिले हामीले उठाएको मुद्दाको विषयमा हामीले खोजे जस्तो संविधान निर्माण गर्न सक्ने अवस्था अहिले संविधान सभाको हाम्रो उपस्थितिमा नभए पनि हामी कमसेकम चाहिँ 7 लाख जनताको अभिमतबाट हामी चौथो शक्तिको रूपमा स्थापित भएका छौँ भने त्यो 7 लाख जनतालाई सम्बोधन यदि गरेर हामीलाई टेक्ने ठाउँ दिइन्छ भने संविधान निर्माण गर्ने कुरामा हामी बाधक हुँदैनौँ भनेर हामीले बार बार भनेका छौँ।
तर मुलुक त गणतन्त्रमा अघि बढ्ने भयो नि त तपाईँ, अनि सङ्घीयतामा नि जाने भयो, अनि धार्मिक स्वतन्त्र नेपाल भन्ने अथवा धर्मनिरपेक्ष पनि हुने भयो।
गणतन्त्रमा होइन, त्यसलाई हामीलाई चिन्ता छैन जीवरामजी। किन भन्नुहुन्छ भनेदेखि मैले अघि नै भनिहालेँ, यहाँ चाहिँ 94% जनताको आस्थाको केन्द्रको रूपमा रहेको चाहिँ यो देवभूमि हो, यो तपोभूमि हो। यो त्यो जनतालाई चाहिँ उपेक्षा गरेर बनाउन लागेको संविधान छ। हिजो संविधान बनेको थियो नि, 19 सालमा पनि संविधान थियो, पञ्चायत 30 वर्ष चल्यो नि त। तर त्यो संविधान चाहिँ प्रजातान्त्रिक भएन भनेर एक पक्ष त असन्तुष्टहरूले आन्दोलन गरिराखे नि, परिवर्तन भयो, निर्विकल्प थियो, असंशोधनीय थियो, तर संशोधन भयो। 47 सालको संविधान चाहिँ तपाईँको चाहिँ उत्कृष्ट चाहिँ प्रजातान्त्रिक संविधान भनेकै थियो नि, त्यो संविधान 10 वर्ष टिक्न सकेन नि। त्यसो हुँदाखेरि अब बन्ने संविधानले नेपाली जनताका भावनालाई समेट्यो भने त्यो टिक्न सक्दैन नि। हामी त्यो कुरालाई कायम गरेर छोड्छौँ। हामी त कमसेकम एउटा यस्तो परिस्थितिमा छौँ, त्यो 94 जनताको चाहिँ यदि विश्वास हामीले जित्न सक्यौँ भने जुनसुकै संविधान बनाउन् न, जनताले चाहेको संविधान निर्माण गर्न हामी चाहिँ
जनमत उल्टिन्छ, फेरिन्छ, अनुकूल हुन्छ भन्न खोज्नु।
निश्चित रूपमा उल्टिन्छ। तर हाम्रो चाहना के हो भनेदेखि म आग्रह गर्न चाहन्छु तपाईँको,
तर शालीनतापूर्वक तपाईँहरूको उपस्थिति प्रस्तुति देखियो क्या, जस्तो मधेस केन्द्रित कतिपय दल र जनजातिहरू तीव्र रियाक्सन पैदा गरिरहेछन्, तपाईँहरूको त्यो प्रकृतिको देखिएन।
होइन त्यसमा
त्यस कारणले काहीँ न काहीँ त्यो म्यानेज गरे जस्तो माइक्रो म्यानेजमेन्टको कुरा आउँछ नि कहिलेकाहीँ, त्यो माइक्रो म्यानेजमेन्ट भएको छ कि क्या हो भन्न खोजे।
होइन, त्यसमा चाहिँ के भयो, त्यसमा मलाई के लाग्छ भनेदेखि उहाँहरूको एउटा 30 दलीय एउटा मोर्चा थियो, त्यो मोर्चाभित्र उहाँहरू सबै हुनुहुन्थ्यो। त्यो मोर्चामा अब उहाँहरूको भाषामा भन्ने हो भने धोका भएको छ। त्यसबाट चाहिँ त्यो पीडाबाट उहाँहरू अहिले चाहिँ जुन ढङ्गबाट प्रस्तुत हुनुभएको छ त्यो उसको सबैभन्दा ठुलो कुरो प्रचण्डजीसँगको आक्रोश चाहिँ बढी देखिन्छ। हाम्रो चाहिँ कुरो के हो भने उहाँहरू त हिजो मिलेर जानुभएकै थियो, बिचमा उहाँहरूको चाहिँ लेनदेन केमा मिलेन, नमिलेपछि केही आक्रोशहरू बाहिर आएको छ। हाम्रो चाहिँ भनाइ के हो त भन्दाखेरि संविधानको निमित्त चाहिँ निर्माण गरिन्छ भने यो अनिर्णयको बन्दी मुलुकलाई बनाउनु हुँदैन, तर कमसेकम हामीलाई चाहिँ यदि टेक्ने ठाउँ दिइन्छ भने संविधान निर्माण होस्, हामी बाधक हुँदैनौँ होइन। तर यो संविधानले स्थायी र यसको चाहिँ यसले चाहिँ स्थायित्व दिन सक्दैन र यसले समृद्धि कायम गर्न सक्दैन भन्ने हाम्रो मान्यता छ। त त्यो मान्यतालाई चाहिँ फेरि अर्को 4 वर्षपछि हामी यसलाई परिवर्तन गर्न सक्छौँ, त्यो जनतालाई कन्भिन्स गरेर हामी फेरि यहाँ चाहिँ जनताको चाहना अनुसारको संविधान निर्माण गर्छौँ भन्ने कुरा त हामी त्यसमा निरन्तर रूपमा लागेकै छौँ नि। हामी यसलाई उद्दण्ड ढङ्गबाट कुर्सी तोडफोड गरेर, बाटो सडक बन्द गरेर अनि त्यो जनतालाई चाहिँ आतङ्कित बनाएर अनि त्यो संविधान संशोधन गर्ने पक्ष छैनौँ। अहिले हाम्रो मुद्दा नै त्यही छ।
तर कमजोर मान्छेले चाहिँ गर्ने त्यही हो है भन्छन् है फेरि।
संविधान कमजोर मान्छेले भन्दा पनि जसले चाहिँ राजनीतिक प्रणालीलाई एउटा सभ्य रूपमा।
परिचालन गर्नुपर्छ भन्ने मान्यता बोकेको हुन्छ, उसले चाहिँ यही बाटो लिन्छ।
अब म ठ्याक्कै एक मलाई कार्यक्रम सकिसक्यो है, एउटा मात्रै विषय बताइदिनुहोस् त, तपाईँको दृष्टिकोणमा चाहिँ के संविधान जारी हुन्छ यो असार मसान्तभित्र या साउन 15 भित्र, धेरै टाढा गए साउन 15 भित्र?
संविधान निर्माण हुने कुरामा ठ्याक्कै म डेट, म यो ज्योतिषीले जस्तो त म भन्न सक्दिनँ, तर
तर नेताहरूको सहमति त्यो असार मसान्तभित्रमा हुन्छ, धेरै टाढा गए साउन 15 भन्ने
यो मैले भनिहालेँ नि, यो संविधान निर्माण चाहिँ हुन्छ, समय चाहिँ असार हुन्छ कि कार्तिक हुन्छ यो म भन्न सक्दिनँ, किनभने अहिलेसम्म उहाँहरूले प्रतिबद्धता गरेको कुराहरू चाहिँ अहिलेसम्म कहिले निर्णय भएको छैन, त्यो सफल हुन सकेको छैन। र यो संविधान सभालाई अब म तपाईँलाई एउटा सानो म ध्यान के आकर्षण गर्न चाहन्छु, त ठिक छ।
होइन इन्सर्टमा मात्रै गरिदिनुहोस्, इन्सर्टमा सकियो, टाइम सकिसक्यो।
त्यसो हुँदाखेरि म यो संविधान कहिले आउँछ, संविधान चाहिँ आउँछ, तर त्यो संविधान नेपाली जनताको हित र नेपाली जनताको चाहना अनुकूलको आउँदैन।
म तपाईँ एउटा मात्रै विषय मैले कार्यक्रमको ठ्याक्कै अन्तिममा तपाईँको दृष्टिकोणमा चाहिँ के अब संविधान आउँछ भन्ने जस्तो देखिन्छ तपाईँहरूको विश्लेषण है, म यता विभिन्न एङ्गलबाट मानिसहरूले बुझ्ने हुनाले तपाईँको एकदम इन्सर्ट ओपिनियन मात्रै पाउँ।
होइन, मेरो इन्साइड ओपिनियन भनेको के छ भनेदेखि तपाईँको चाहिँ यो देशको जुन खालको एउटा महाविपत्तिलाई पनि जोडेर मैले भन्नुपर्दाखेरि यो अवस्थामा देश पुनर्निर्माण गर्नको लागि, देशलाई फेरि नयाँ बाटोमा लैजानको लागि चाहिँ यतिखेर सबै राजनीतिक पार्टी, दल, संविधान सभामा प्रतिनिधित्व भएका सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यी सबै कुरा आफ्ना घमण्ड अहमहरूलाई छोडेर चाहिँ एक तहमाथि उठेर राष्ट्र निर्माणमा सबै मिलेर संविधान जारी गर्नुपर्दछ र त्यहाँ सबै नेपाली जनताको यो मेरो संविधान हो भन्ने जनतालाई विश्वास दिलाउनु सहमतिको संविधान आउनुपर्छ भन्ने कुरोमा हाम्रो चाहिँ सबैलाई अनुरोध यही छ।
राष्ट्रिय सहमतिको एउटा होइन, सहमतिको संविधान। धन्यवाद, यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यो एउटा विषयमा सहभागी भइदिनु भयो, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ जीवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीबी गहतरा र त्यस्तै दिलनाथ गिरी। उहाँहरू दुवैसहित म कार्यक्रमबाट बिदा चाहन्छु, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।